सिन्स एआईको विन्डोज एकदम फास्ट एक्सेलरेट भइरहेको छ, यसमा चाहिँ हामीले every day we are losing, होइन, we actually falling very very far behind क्या। अनि त्यस किनकि यो चाहिँ एकदमै तीव्र गतिले बढिरहेको छ।
के गर्नुपर्छ चाहिँ? Like, what do you suggest? What should be the immediate actions? What should be the immediate steps as a concerned Nepali, wherever you are? Like, you travel the world, I know, होइन, तर आफ्नो कामको सिलसिलामा तैपनि you are a true Nepali, you been serving to the government of Nepal and Nepali community, right? So त्यो हकमा म तपाईँलाई सोध्दैछु, एउटा ट्रु प्याट्रियोटको हिसाबले, to protect our country, to protect our culture, to protect our sovereignty, immediate actions, गर्नै पर्ने तत्कालको कारवाहीहरू अथवा तुरुन्तै गर्नुपर्ने, किनभने we're losing. It's whole शक्तिशाली राष्ट्रहरू त्रसित छन् एआईको प्रोग्रेसले भने हामीले त आफ्नो सोभरेन्टी, हामी त्यही पनि दुईवटा पावरफुल नेसन्सको बिचमा छौँ, राइट? सो यसलाई यो चाहिँ मलाई चाहिँ अहिले तपाईँसँग कुरा गर्दा गर्दै आएको फिलिङ्स हो यो, होइन, अथवा मैले सोचिरहेको कुरा हो यो, होइन? यसलाई चाहिँ कसरी चाहिँ रिजल्भ गर्नुपर्छ, तत्काल गर्नुपर्ने एक्सन्सहरू तपाईँको रेकमेन्डेसन्समा?
हजुर, हामीले इमिडिएटली गर्नै पर्ने एक्सन र हामीले यदि गरेनौँ भने यसको प्राइस चाहिँ एकदमै ठुलो हुन जान्छ पछि, होइन? एउटा चाहिँ पोलिसी चाहिँ बनाएको जस्तो भन्दा पनि साँच्चीकै बनाउनु पर्यो। एउटा चाहिँ काम गरेको जस्तो हुन्छ, एउटा चाहिँ काम गरेको हुन्छ।
प्रोज एन्ड कन्सलाई एनालिसिस गरेर, पर्फेक्ट एनालिसिस गरेर, रियल टाइम सिचुएसन्सलाई पर्फेक्टली एनालाइज गरेर अनि बल्ल पोलिसी फर्मुलेसन्समा लाग्नु पऱ्यो, न त कि सतही रूपमा बना छ हामीसँग छ भन्नको लागि हुनु भएन।
कपी पेस्ट मात्र इन्टरनेटबाट गऱ्यो भने एउटा नेपालकै रियल एक्सपर्टहरू, होइन, जसले म्यागजिनमा मात्र पढेको छैन कि उसले हातले नै बनाएको छ।
एक्ज्याक्टली, कतिपय केसेसहरूमा आइरहेको हुन्छ, जस्तै त्रिभुवन युनिभर्सिटीकै इक्जाम्सहरूमा चाहिँ भनौँ न कपी पेस्ट क्वेसन्सहरू भयो भन्ने हुन्छ, त्यस्तो हुनु भएन।
हजुर, एउटा चाहिँ पोलिसी विथ रियल एक्सपर्ट्स बनाउनु पऱ्यो, होइन? That's number one. Number two चाहिँ डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर भनिन्छ कि डिपिआई, त्यो बनाउनु पऱ्यो। डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरमा चाहिँ के हुन्छ भन्दाखेरि अब अहिले इमिडिएटली चाहिने भनेको लार्ज ल्याङ्ग्वेज मोडल, होइन? हरेक भाषाले आफ्नो लार्ज ल्याङ्ग्वेज मोडल बनाइरहेको छ, किनकि भाषा चाहिँ एआईमा छिरिसकेको छ। भाषा यसो हेर्दाखेरि सिम्पल लाग्छ, तर भाषा एउटा ल्याङ्ग्वेजले धेरै काम गर्छन्। अहिले हामीले पडकास्टमा पनि भाषा प्रयोग गरिरहेछौँ, होइन? कुनै पनि बिजनेस डिलिङ गर्नको लागि भाषा युज गर्छौँ, इमेल लेख्न भाषा युज गर्छौँ, पत्रिका पढ्दाखेरि भाषा नै हुन्छ, होइन? सो ल्याङ्ग्वेज एकदमै पर्भेसिभ छ हाम्रो डेली लाइफ्समा, यदि वेदर त्यो पर्सनल होस् अथवा बिजनेस लाइफ होस्, होइन, पोलिटिकल होस्। जुन नेताले सबसे राम्रो भाषण गर्न सक्छ भाषा प्रयोग गरेर, ऊ चाहिँ सबसे अब्बल नेता, होइन? त्यसैले भाषा चाहिँ एआईमा छिरिसकेको छ, होइन? अनि हरेक देशले अथवा हरेक भाषाले आफ्नो लार्ज ल्याङ्ग्वेज मोडल बनाउँदैछ। चाहिँ गभर्मेन्टको लेभलमा बाट एउटा Nepali large language model पनि हुनुपर्छ। यदि हामीले बनाएनौँ भने चाहिँ फरेन लार्ज ल्याङ्ग्वेज मोडलहरूमा हामी डिपेन्डेन्ट हुनुपर्छ, होइन? त्यसमा यो जुन मौलिक नेपालीपन छ नि, त्यो चाहिँ लोप हुँदै जान्छ क्या। नेपाली भाषा नै लोप हुँदै जान्छ कम्प्युटर सिस्टममा। जस्तो भयो नि, हामी म्याथमा, गणितमा पछाडि पऱ्यो। अब अहिलेको विद्यार्थीहरूले गणित इङ्ग्लिसमै पढ्नु पऱ्यो नि सबैले, र जसले इङ्ग्लिस जानेको छैन ऊ म्याथमेटिक्समै पछाडि पऱ्यो। म्याथमेटिक्स भनेको चाहिँ fundamental language of the universe हो। हामीले युनिभर्सै बुझ्न सकेनौँ नेपालमा बसेर, किनकि हामीले म्याथै बुझेनौँ, किनकि फरेन ल्याङ्ग्वेजमा म्याथ सिकाइएको छ, होइन? त्यस्तै अब एआई यदि हामीले लार्ज ल्याङ्ग्वेज मोडल बनाउन सकेनौँ र त्यस्तो टाइपको डिजिटल
केही भइरहेछ एलएलएममा, लार्ज ल्याङ्ग्वेज मोडलमा नेपालमा?
सानोतिनो अर्गनाइजेसनहरूले उहाँहरूले आफ्नो साइडबाट गर्दै हुनुहुन्छ, तर गभर्मेन्टको लेभलबाट
गभर्मेन्टले त्यस्तो अर्गनाइजेसन्सलाई केही पुस गरेको त्यस्तो केही तपाईँको नोटिसमा आएको छ?
छैन। मैले चाहिँ गभर्मेन्टलाई, मैले लास्ट टाइम पनि प्रचण्ड गभर्मेन्टलाई पनि मैले भनेको थिएँ, होइन? मैले हाम्रो माननीय रेखा शर्माज्यूसँग मैले पटक पटक मिटिङ गरेको थिएँ र उहाँले यसमा काम गर्ने पनि भन्नुभएको थियो। उहाँ चाहिँ एकदमै एक्टिभ हुनुहुन्थ्यो। अनि उहाँले अहिले पनि मैले हाम्रो माननीय ज्यू पृथ्वी सुब्बा गुरुङज्यूलाई मैले भनेँ यसको बारेमा, उहाँ पनि एकदमै एक्टिभली यसमा लाग्नु भएको छ। त्यो चाहिँ पोजिटिभ पोइन्ट हो। फेरि हाम्रो नेताहरू यहाँको काम बाहिर चाहिँ के हल्ला छ भन्दाखेरि हाम्रो नेताहरूले, हाम्रो मन्त्रीहरूले काम गर्दैनन्, तर काम चाहिँ उहाँहरूले गर्नु भइरहेको छ क्या, अथवा पोजिटिभली यसलाई लिनुभएको छ र यसलाई बनाउनै पर्छ, यसलाई फरेन एडबाट बनाउने कि बजेटबाट बनाउने।
ड्युरिङ the meeting मात्रै, हजुरहरू जस्तो विज्ञसँगको ड्युरिङ the meeting मात्रै हुनु भएन, आफ्टरवर्ड्स पनि हुनु।
होइन, उहाँहरूले फलोअप पनि गर्नुभएको छ, होइन? अनि उहाँहरूले बनाउने, अनि यो चाहिँ मैले भनेको छु।
How far is the result you think we are from in terms of LLM नै कुरा?
त्यो अब अहिले अब बजेटको कुरा हुँदैछ, बजेटमा अब यसलाई राख्ने त्यस्तो टाइपको कुराहरू हुँदैछ, होइन? यो हामीले बनाइहाल्नु पऱ्यो। अर्को कुरा चाहिँ हुन्छ हार्डवेयर इन्फ्रास्ट्रक्चर, होइन?
जस्तो एआई, पहिलाको IT इन्फ्रास्ट्रक्चरहरू चाहिँ सिपियुले चल्थ्यो भने अहिलेको एआई इन्फ्रास्ट्रक्चरहरू जिपियुमा चल्छ क्या। जस्तो एनभिडियाको H100, H200 क्लस्टरहरू हुन्छ, होइन? अनि त्यस्तो टाइपको क्लस्टरहरू बनाउनु पर्ने हुन्छ, होइन? हामीसँग सिंहदरबारमा जिआइडिसी छ, गभर्मेन्टको डेटा सेन्टरहरू, त्यही अब प्यारलली त्यो एआईको पनि क्लस्टरहरू बनाउनु पऱ्यो र एआई वर्कलोडहरू त्यहाँ आउनु पऱ्यो। अर्को कुरा क्यापेसिटी बिल्डिङ, होइन? Both from the technology side अनि अल्सो म्यान पावर साइड, होइन? हाम्रो नेपाली जनताहरूलाई एआईको प्रशिक्षण गर्नु पऱ्यो, तालिम दिनु पऱ्यो, not just from the government level तर प्राइभेट सेक्टरबाट पनि, होइन? यहाँको स्कुल कलेजहरूले अब हरेक लेभलमा एआईको एजुकेसन दिनु पऱ्यो र एआई लिट्रेसी बढाउनु पऱ्यो।